71 दिनदेखि चाहिँ यो हामी लकडाउनमा बसिरहेको अवस्थामा हामीले चाहिँ अब यो व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ, अर्थतन्त्र चलायमान बनाउनुपर्छ भन्ने हामीमा यो एउटा चाहिँ हिजो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको सचिवालय स्तरको बैठकले एउटा चाहिँ छलफल गर्यो। त्यो छलफलमा हामीले आम नेपालभरिमा रहेका उद्योगी व्यवसायीहरूको एउटा चाहिँ आवाजहरूलाई कसरी समेट्ने र त्यसभित्र रहेको कुरालाई कसरी गर्ने, सरकारले चाहिँ ल्याएका कुराहरूलाई कसरी त्यसलाई समाधान गर्ने भन्ने कुरामा हाम्रो छलफल रह्यो। त्यही छलफल अन्तर्गत चाहिँ हामीले हिजो अब हामीले चाहिँ सामाजिक दूरी कायम गर्दै व्यवसाय सञ्चालन गर्नुपर्छ र हामीले चाहिँ एउटा चाहिँ स्वास्थ्य सामग्रीहरू युज गर्दै सामाजिक दूरीलाई कायम राख्दै हामीले व्यवसायहरू सञ्चालन गर्नुपर्छ। हामीले अब व्यवसाय सञ्चालन गरेनौँ भने अब एकदमै हामीलाई अप्ठ्यारो स्थिति परेर जान्छ भन्ने एउटा हाम्रो निष्कर्ष रह्यो र हिजो हामीले निर्णय गरे अनुरूप आज 8 बजेबाट 11 बजेसम्म हामीले पसल खोल्ने निर्णय गऱ्यौँ र पसल खोल्दाखेरि यो अर्थतन्त्रलाई चलायमान हुन्छ। हामीलाई अहिले आइपरेका तिनवटा कुराहरूलाई हामीले मेरुदण्ड बनाएका छौँ। एउटा घरबेटीहरूले घर भाडा लिने माग्ने र ब्याङ्कहरूले ब्याङ्कको किस्ता र ब्याज माग्ने र सरकारले चाहिँ कर माग्ने र यति बेलाको यो अवस्थामा र हामीसँग भएको कामदारहरूलाई पनि हामीले राख्नुपर्ने एउटा जटिल परिस्थितिमा हामी आफै पनि जीविकोपार्जन गर्नुपर्ने यति बेलाको स्थितिमा सरकारको निर्णयलाई सरकारको एउटा उसलाई मान्दै हामीले चाहिँ सामाजिक दूरी कायम गरेर पसल खोल्ने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र मैले भनिरहेको छु, हामी 21औँ शताब्दीका नेपाली हौँ, हामी सचेत छौँ र हामीले सबै नेपाली हामी सचेत भइसकेको स्थिति छ र कोरोना सम्बन्धी सबैलाई ज्ञान र शिक्षा पनि भइसकेको हुनाले यसमा आउने ग्राहकहरू, कस्टमरहरू र पसल खोल्ने हाम्रा चाहिने साथीभाइहरूले पनि एउटा चाहिने सामाजिक एउटा चाहिने ऊ कायम गर्दै पसल खोल्नुहुन्छ र अति आवश्यक वस्तुहरू उहाँहरूले राख्नुहुन्छ। एउटा मापदण्ड हामीले चाहिँ तयार गरिरहेका छौँ, त्यो मापदण्ड अन्तर्गत चाहिँ उहाँहरू रहेर पसल सञ्चालन गर्नुहुनेछ र यसले चाहिँ अर्थतन्त्रमा एउटा चलायमान बनाउँछ र सरकारलाई जहाँसम्म यसले चाहिँ एउटा सकारात्मक एउटा चाहिँ सरकारका लागि सहयोगी पनि बन्न सक्छ र हामीले सोचे जस्तो र अब जीविकोपार्जन गरे जस्तो एउटा माहौल पनि सिर्जना हुन्छ भन्ने हामीले बुझेर हामीले आजबाट चाहिँ यो खोलिरहेका छौँ।
बिहान त 20,000 भयो त बिहान 1900 पैसा आएन, व्यापार 1900 पैसा आयो तर मिलाएको छैन।
मैले सुनिरहेको छु ठाउँ ठाउँमा अब हाम्रो चाहिँ प्रशासनले चाहिँ अहिले पसल नखोल्नुहोस् भन्दै हिँडेको पनि मैले बुझिरहेको छु।
रोटीलाई भन नि त, रोटीलाई पख व्यापार हुन्छ, त्यहाँ मैले सामान पठाएको छु, अब भर्खर यस्तो छ, मिलाएर उ गर न, नभए
म सरकारलाई आग्रह पनि गर्न चाहन्छु, हामी 21औँ शताब्दीका नेपाली हौँ, हामी चेतनशील छौँ, हामी कुनै त्यस्तो खालको गडबड यस्तो खालको अनावश्यक हामी गर्दैनौँ।
के उसलाई भोलिसम्म अहिले बिग्रिएको छैन कोही पनि यस्तो हो भनेर सावधान गर्नुहोस्, नभए उसलाई कोही कुरो गर्नुहोस्, नभए भोलि 10,000 15,000 पठाइदिनु, उसलाई चलाउनु राख्नु।
एउटा सचेत भएर सचेत नागरिकको हैसियतले एउटा यसलाई चाहिँ कोभिड-19लाई मध्यनजर गरेर हामी पसलहरू सञ्चालन गर्छौँ। हामी यस अन्तर्गत हामी जान्छौँ।